आखिरीमा वास्तवमा को चाहिँ झुटो शिक्षक हो त र को चाहिँ साँचो शिक्षक हो?
आउनुहोस्, आज हामी यस विषयलाई छलफल गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो होप इन क्राइस्ट युट्युब च्यानलमा र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोको साथमा हामी तपाईँहरूसँग जोडिनेछौँ र बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले बनाएको भिडियोहरू तपाईँहरू समक्ष पहिले पुग्न सक्दछ। अहिले सामाजिक सञ्जाल यस्तो भइसकेको छ कि क्रिस्चियन इसाई जगतमा यति धेरै विरोधहरू सिद्धान्त र शिक्षाहरूमा काटाकाट विरोध भइरहेको छ। तर हामीले बुझ्नुपर्दछ यो व्यक्तिगत विरोध भने होइन, तर यो शिक्षा र सिद्धान्त बीचको विरोध एकले दोस्रोलाई गरिरहेका छन्। तर यो विरोध गरागरको क्रममा साधारण विश्वासीहरूलाई चाहिँ तनाव भयो कि को चाहिँ हो त आखिरीमा असल शिक्षक, साँचो शिक्षक र को चाहिँ झुटो शिक्षक हो, यो छुट्याउनमा अहिले साधारण मण्डलीका विश्वासीहरूलाई धेरै टाउको दुखाइको विषय रहेको छ। तर आउनुहोस्, यो भिडियोलाई तपाईँले अन्तिमैसम्म हेर्नुभयो भने साँचो शिक्षक र झुटो शिक्षकलाई कसरी चिन्ने अथवा को साँचो शिक्षक र को चाहिँ झुटो शिक्षक हो भनेर तपाईँ आफैले छुट्याउन सक्नुहुनेछ। र अब आज यो भिडियोमा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। यसुले हामीलाई चेतावनी दिनुहुन्छ, झुटो शिक्षक अथवा झुटो अगमवक्ताहरू देखा पर्नेछन् र सम्भवतः भए चुनिएका मानिसहरूलाई भ्रममा पार्नेछन् भनेर मत्ती 24 हामी त्यहाँ 23 देखि 27 सम्म हेर्छौँ भने त्यहाँ हामी थाहा पाउन सक्छौँ। त्यस्तै गरी 2 पत्रुस 3:3 र त्यहाँनिर हामी यहूदा 17:18 पनि हेऱ्यौँ भने स्वयंलाई झुटो र झुटो शिक्षकहरूबाट सुरक्षित राख्नुको सबैभन्दा उत्तम तरिका सत्यलाई जान्नु हो र नक्कली कुराको पत्ता लगाउनको लागि असल कुराको अध्ययन गर्नुपर्दछ। हामीले कोही पनि विश्वासी जसले सत्य शिक्षालाई उचित रूपले उपयोगमा ल्याउँदछ, 2 तिमोथी 2:15 हामीलाई स्पष्ट दिन्छ त्यहाँ, र बाइबललाई सावधानीपूर्वक अध्ययन गर्छन्, झुटो धर्म सिद्धान्तहरूको पहिचान गर्न सक्छन् ती व्यक्तिहरूले। जब हामी बाइबललाई असल तरिकाले सावधानीपूर्वक धर्म सिद्धान्तहरूको पहिचान गर्नको लागि चाहिँ हामीले बाइबललाई सही तरिकाले अध्ययन गर्नुपर्दछ। उदाहरणको लागि एउटा विश्वासी जसले पिता, पुत्र र पवित्र आत्माको कार्यलाई हामी त्यहाँनिर मत्ती 3:16 र 17 पढेका छन् र तुरुन्तै कुनै पनि धर्म सिद्धान्तको प्रति प्रश्न गर्ने छन् भने जसले त्रिएकतालाई अस्वीकार गरिदिन्छ त्यो झुटो शिक्षा हो। यसकारण एउटा कदम यो हो कि बाइबललाई हामीले सही तरिकाले अध्ययन गर्नुपर्दछ र ती सबै शिक्षाहरूको जाँच गर्नुपर्दछ ताकि पवित्र धर्मशास्त्र बाइबलले चाहिँ के भन्दछ भनेर हामीले त्यो शिक्षाहरूलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा जाँचेर हेर्नुपर्दछ। येशूले भन्नुभयो, किनकि त्यसको फलबाटै बोटलाई चिन्न सकिन्छ। मत्ती 12:33 पदमा हामी जाँदछौँ। जब फल देखिन्छ तब तिनका विशेषताहरू हामीले जाँच्न सकिन्छ। जसलाई कुनै पनि शिक्षकले यस कुराको निर्धारण गर्नका लागि लागू गर्छन् कि यस पुरुष वा स्त्रीको शिक्षा शुद्ध छ कि छैन भनेर हामी त्यसको फलबाट जाँच्न सक्छौँ। असल वा झुटो शिक्षक भन्ने कुरा हामी थाहा गर्नका लागि उनीहरूको फलबाट हामीले जाँच्न सक्छौँ। यो शिक्षकले येशूको बारेमा के भन्छ? मत्ती 16 हामी 15 र 16 हेर्छौँ भने येशूले सोध्नु भएको छ त्यहाँनिर, तिमीहरू चाहिँ मलाई को हो भन्छौ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। र जवाबको लागि पत्रुसलाई धन्य भनी बोलाइयो। 2 यूहन्ना 1:9 हामी त्यहाँ पाउँदछौँ, हामी यो पढ्छौँ, एउटा व्यक्तिले ख्रीष्टको शिक्षा मात्र अनुसरण गर्नुपर्छ। यदि व्यक्तिले ख्रीष्टको शिक्षा परिवर्तन गर्छ भने त्यस व्यक्तिसँग परमेश्वर हुनुहुन्न भन्ने हामी जान्नुपर्दछ। तर यदि त्यस व्यक्तिले ख्रीष्टको शिक्षा अनुसरण गरिरहन्छ, येशू ख्रीष्टको शिक्षालाई अनुसरण गर्छ भने उसको पिता अनि पुत्र दुवै हुनुहुन्छ भन्ने कुरा हामी दोस्रो शब्दमा येशू ख्रीष्ट उहाँको छुटकाराको कार्य सर्वोच्च रूपमा महत्त्वपूर्ण छ भने हामी त्यो व्यक्तिको फलबाट पाउँछ भने हामी त्यसरी चिन्न सक्छौँ। त्यसैले हरेक व्यक्तिसँग सावधान हुनु जसले यो इन्कार गर्छ कि येशू परमेश्वर बराबर हो, जसले येशूको बलिदानले भरिएको मृत्युलाई तल देखाउँछन् वा जसले येशूको मानवतालाई इन्कार गर्छन्। र पहिलो यूहन्ना 2:22 भन्छ, झुटको हो, यो त्यो मानिस हो जसले येशू ख्रीष्ट छैनन् भन्छन् अनि ऊ ख्रीष्टको शत्रु हो। उसले पिता र पुत्रलाई अस्वीकार गर्छन् भने ऊ झुटो शिक्षक हो। के यो शिक्षक सुसमाचारको प्रचार गर्छन्?
अथवा सुसमाचारको परिभाषा यसरी दिएको छ कि यो पवित्र शास्त्र अनुसार येशूको मृत्यु, उहाँलाई गाड्नु र उहाँको बौरी उठ्नुको सम्बन्ध शुभ सन्देश हो। 1 कोरिन्थी 15:1 देखि हामी 4मा हेर्छौँ भने उक्त कुरालाई प्रस्तुत रूपमा जान्दछौँ। जति राम्रो यो कथन सुनिन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीबाट यो चाहनुहुन्छ कि हामीले भोकोहरूलाई खाना दिउँ र परमेश्वरले यो चाहनुहुन्छ कि तपाईँ सम्पन्न हुनुहोस्, तर यो सुसमाचारको पुरा सन्देश होइन। जस्तै कि पावलले गलाती 1:7 चेतावनी दिएका छन्, कुनै अर्को सुसमाचार साँचो छैन, तर कति मानिसहरूले तिमीहरूलाई अल्मल्याइरहेका छन्। तिनीहरू ख्रीष्टको सुसमाचारलाई अर्कोतिर बदलन चाहन्छन्। कोही पनि न यहाँसम्म कि कोही पनि महान सुसमाचार प्रचारकलाई यो अधिकार छैन कि उसले त्यस सन्देशलाई जुन परमेश्वरले हामीलाई दिनुभयो परिवर्तित गरिदिउन्। तिमीहरूले जुन सुसमाचारलाई स्वीकार गरेको छौ त्यसको विपरीत अरू कसैले तिमीहरूको प्रचार गर्छ भने त्यो श्रापित होस् भनेर गलाती 1:9 पदले भन्दछ। तसर्थ परमेश्वरको वचनलाई कसैले थपघट गरेर त्यसलाई परिवर्तन गर्छ भने त्यो झुटो शिक्षक हो भनेर हामीले जान्न सक्नुपर्दछ। के यो शिक्षकले यस्तो चरित्रपूर्ण गुणहरूलाई प्रदर्शित गर्छ जसले प्रभुलाई महिमा दिन्छ? झुटो शिक्षकहरूको बारेमा भन्दै गर्दा अर्को शब्दमा एउटा झुटो शिक्षकलाई उसको घमण्ड, लोभ र विद्रोहले पहिचान गर्न सकिन्छ। येशूले भन्नुभयो, यस्तो मानिससँग सावधान रहनु र हामीले उनीहरूलाई उनीहरूको फलद्वारा पहिचान गर्ने छौँ। मत्ती 7:15देखि हामी 20मा हामी थाहा गर्दछौँ। र अगाडिको अध्ययनका लागि बाइबलमा दिएका ती पुस्तकहरूको समीक्षा गर्नु जुन रूपले मण्डली मध्येमा झुटो शिक्षाको सामना गर्नको लागि लेखिएको गलातीको पुस्तक, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना, यहूदा। अक्सर एउटा झुटो शिक्षक, झुटो भविष्यवक्ताको पहिचान गर्न कठिन हुन्छ, तर हामीले त्यसलाई चिन्न सक्छौँ, किनभने त्यो एकदमै कठिन हुन्छ, किनभने लेखिएको छ शैतान पनि ज्योतिमय स्वर्गदूतको रूप धारण गर्छ। 2 कोरिन्थी 11:14 हेर्छौँ भने, र उहाँको सेवक पनि धर्मको सेवकहरूको रूप धारण गर्छ। 2 कोरिन्थी 11:15 हामीलाई स्पष्ट लेखिएको छ। केवल हामी सत्यतामा भएर, सत्यसँग राम्रो तरिकाले पहिचान भएर मात्र हामीले सक्कली वा नक्कली अथवा झुटो वा गलत शिक्षालाई चाहिँ हामीले बुझ्न सक्छौँ। र म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, सबैभन्दा म तपाईँलाई 10-12वटा बुँदा भन्नेछु झुटो शिक्षक चिन्न सक्ने सबैभन्दा सजिलो। तपाईँहरूले यति बुझ्नुहोस् कि को चाहिँ झुटो शिक्षक हो, को चाहिँ सही शिक्षक हो भनेर तपाईँहरूले यति 12वटा कुराहरूलाई, बुँदाहरूलाई तपाईँले ध्यानमा राख्नुभयो भने तपाईँले सही र असल र झुटो शिक्षकलाई चाहिँ चिन्न सक्नुहुन्छ, तपाईँ साधारण विश्वासी हुनुहुन्छ भने पनि। त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्मालाई मान्दैन भने त्यो झुटो शिक्षा हो। र बाइबलमा भएको 66वटा पुस्तकलाई परमेश्वरको प्रेरणाबाट लेखिएको हो भनेर मान्दैन अथवा वचनलाई थप घट गर्छ अथवा परिवर्तन गर्छ भने त्यो झुटो शिक्षा हो। कामले मुक्ति दिन्छ, विश्वास चाहिँदैन भन्छ भने त्यो झुटो शिक्षा हो। जसले आफ्नो मण्डली मात्र साँचो हो भन्छ त्यो झुटो शिक्षा हो। जसले येशूको जन्म पवित्र आत्माको शक्तिमा भएको भनेर मान्दैन त्यो झुटो शिक्षा हो। जसले मानिस जन्मजात पापी हुन्छ भनेर विश्वास गर्दैन त्यो पनि झुटो शिक्षा हो। जसले येशूको दोस्रो आगमन भइसक्यो भन्छ त्यो पनि झुटो शिक्षा हो। र जसले येशूको दोस्रो आगमनलाई इन्कार गर्छ भने त्यो पनि झुटो शिक्षा हो। र जसले चङ्गाईलाई मात्रै जोड दिन्छ तर मुक्तिको कुरा गर्दैन भने त्यो पनि झुटो शिक्षा हो। जसले सबै धर्मले मुक्ति दिन्छ भन्छ त्यो पनि झुटो शिक्षा हो, किनकि मुक्ति चाहिँ परमेश्वरमा मात्रै छ। र जसले बाइबल बाहेक अरू पुस्तक पनि परमेश्वरको प्रेरणाबाट लेखिएको भन्छ नि त्यो झुटो शिक्षा हो। जस्तै मर्मन, सेभेन्थ डे एडभेन्टिस्ट, जसले चाहिँ शैतानको अस्तित्वलाई विश्वास गर्दैन भने त्यो पनि झुटो शिक्षा हो। र जसले बप्तिस्मा र प्रभु भोजलाई मुक्ति दिन्छ भन्छ त्यो पनि झुटा शिक्षा हो। आज प्रिय मण्डलीहरू, हामीले यसरी आफ्नो विवेकद्वारा सही र गलत झुटो शिक्षालाई प्रष्ट रूपमा चिन्न सक्छौँ। तपाईँहरूले अहिले सामाजिक सञ्जालमा तपाईँहरूले देख्न सक्नुहुन्छ, प्रख्यात प्रचारकहरू, प्रख्यात पास्टरहरू पनि एउटा स्ट्याटस, एउटा बोलीको कारण, एउटा सिद्धान्तको कारण, एउटा उनीहरूको शिक्षाको कारणले एकले दोस्रोलाई, एकले अर्कोलाई यो गलत शिक्षा हो भन्छ भने फेरि अर्कोले अर्कोलाई गलत शिक्षा भनिरहेको छ। यसरी मण्डलीका साधारण विश्वासीहरूलाई अन्यलतामा पारिरहेका छन्।
को चाहिँ हो त आखिरी सही शिक्षक, को चाहिँ हो त साँचो शिक्षक भनेर उनीहरूको मनमा लागिरहेको छ। तपाईँले जब यी 10वटा बुँदालाई बाइबलबाट तपाईँले जाँचेर हेर्नुहुन्छ हरेक शिक्षालाई, तब तपाईँले चिन्न सक्नुहुन्छ सही को हो र गलत को हो। वास्तवमा हामीले यो कुरा बुझ्नुपर्छ र हामीले भ्रममा चाहिँ हुँदैन कि यो व्यक्तिको झगडा हो, यो व्यक्ति विरोध हो भनेर। जति पनि विरोधहरू भइरहेको छ, पास्टर पास्टरमा, प्रचारक प्रचारकमा जति विरोध भइरहेको छ, यो मानिस व्यक्तिगत विरोध होइन, तर यो चाहिँ शिक्षा र सिद्धान्त जुधेको विरोध हो। त्यस कारणले हामी बुझ्नुपर्दछ, हामीले यो शिक्षा र सिद्धान्तलाई बाइबलमा जाँचेर हेर्नुपर्दछ। र मैले चाहिँ तपाईँहरूलाई 10वटा बुँदाहरू भने, यी बुँदाहरूबाट हामीले सही को हो, गलत को हो भनेर जाँच्न सकिन्छ। हस् त, धन्यवाद। जय मसीह।